जब कसैको दिमागमा हिरो भन्ने शब्दबारे सोच आउँछ, उसको दिमागमा झट्ट के कुराको याद आउला? सायद मिलेको जिउडाल, चक्लेटी अनुहार, डिम्पल, यस्तै यस्तै हुन सक्छ। कसैले सामाजिक सञ्जालमा राम्रो तस्बिर राख्यो वा आकर्षक पहिरनमा देखियो भने धेरैले भन्ने गर्छन्, ओए तँ त हिरो देखिस्, क्या हिरो छस्, यस्तै यस्तै। नेपाली समाजमा हिरोको बारेमा यस्तै यस्तै कुराहरू सोचिन्छ, बुझिन्छ र यस्तै यस्तै कुराहरू चल्दै आएको छ। हिरो भन्ने बित्तिकै अधिकांश मानिसहरूले के बुझ्छन् होला? सायद पर्दामा देखिने अनुहार बुझ्छन् र उनीहरूको दिमागमा हत्तपत्त त्यही पर्दामा देखिने अनुहारहरू नै आउँछन्। हिरो भन्ने बित्तिकै मान्छेले के बुझ्छन् होला? अधिकांश मान्छेले पर्दामा देखिने नायकहरूको अनुहार सम्झिन्छन्। आज हामी पनि ती पर्दामा देखिने नायकहरू, हिरोहरूको बारेमा केही कुरा गर्नेछौँ, जो पर्दामा देखिन्छन् र तपाईँ दर्शकहरूको माझ सेलिब्रेटी बनेर बसेका छन्, लोकप्रिय बनेर बसेका छन्। नेपाली दर्शकको मानसपटलमा अहिले हिरो हुने बित्तिकै ह्यान्डसम हुनुपर्छ भन्ने सोचाइ बिस्तारै बिस्तारै हट्दै गइरहेको हामीले अहिले आइरहेका चलचित्रहरूबाट देख्न सक्छौँ, बुझ्न सक्छौँ। हिरोको सिक्स प्याक, चट्ट मिलेको अनुहार पहिला पहिला यस्तो खाले सोचाइ रहन्थ्यो भने अहिले त्यो सोचाइ चाहिँ छैन। किन भएन? अर्को प्रश्न यहाँ पनि त खडा हुन सक्छ। किन भएन भने नायक हुनको लागि, हिरो हुनको लागि पोजिटिभ क्यारेक्टर चाहियो र अभिनय उत्कृष्ट हुनु पर्यो। अहिले ठुलो पर्दामा ठुला ठुला पेट भएका, ठिकै ठिकै अनुहार भएका कलाकारहरू मस्तले चम्किन थाले। हुन त दर्शकले चलचित्रलाई हेर्ने नजर पनि अहिले केही बदलिएको हामी आभास गर्न सक्छौँ। खास कुरा के भने नि, नायक अनमोल केसीलाई अनुहार राम्रै भएको कारण मात्रै उनी टिकेका छन् भनेर हामी भन्ने गर्छौँ। लगातार चारवटा हिट फिल्म त उनले दिएकै हुन्। चक्लेटी अनुहार भएकै कारण उनी बजारमा चम्केका हुन्, उनको अभिनयले उनी चम्केकै होइनन् लगायतका कुराहरू पनि यहाँ बजारमा बेला बेलामा आउने गर्छन्, आइरहेछन्। तर साँच्चै के ह्यान्डसम हुँदैमा हिरो भइन्छ त भन्ने प्रश्न यहाँ ठुलो समस्याको रूपमा देखिएको छ। यदि अनुहार राम्रो भएकै कारण, सिक्स प्याक भएकै कारण हिरो हुनै पर्ने हो र? नेपाली चलचित्र क्षेत्रमा यस्ता धेरै हिरोहरू आए जो ह्यान्डसम भएर पनि चल्न सकेनन्। थुप्रै युवतीको नजरमा ह्यान्डसम मानिएका धेरै धेरै पुरुष कलाकारहरू चलचित्रमा टिक्न सकेनन्, उनीहरूको अभिनय रहेको चलचित्र चल्न सकेन र उनीहरू यस क्षेत्रबाट नै पलायन भएको तितो यथार्थ तपाईँ हामी सामु छर्लङ्ग छँदैछ। मिलेको जिउडाल प्याकले सजिएका नायक सबिन श्रेष्ठलाई चर्चा गरौँ। उदाहरणको लागि उनलाई लिगौँ। चलचित्र क्षेत्रमा चल्नकै लागि अझै उनलाई गाह्रो भइरहेको छ। दर्शकले उनको प्याक त नोटिस गरेका छन्, तर उनको काम भने अझै नोटिस हुन पाएको छैन। नायक सुमन सिंहको कुरा गरौँ। उनी पनि नेपाली चलचित्रमा असफल नै भए। उनलाई पनि नेपाली चलचित्र क्षेत्रका ह्यान्डसम नायकको रूपमा मानिएकै थियो। सुमनले एकसाथ दर्जनौँ चलचित्रहरूमा काम पनि गरेकै थिए, तर कुनै पनि खासै सफल हुन भने सकेन। ह्यान्डसम भएर पनि सुमनको जादु नेपाली चलचित्र क्षेत्रमा चल्न सके। नायक राजवल्लभ कोइराला नै हेरौँ न। राजको मिलेको अनुहार र जिउडालको चर्चा कसले पो गर्दैन थियो। चलचित्र पर्खी बसेबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका राजवल्लभ अन्तत अहिले विदेशिएका छन्। उनी अमेरिका पुगेका छन्। बेला बेलामा फेसबुकमा, ट्विटरमा देशभक्तिका नाराहरू लेख्छन्, फोटो पोस्ट गर्छन्। उनी त्यतिमै रमाइरहेका छन्। उनी नेपाली चलचित्र क्षेत्रका लागि लकी साबित बन्नै सकेनन्, हुनै सकेनन्। उनलाई पनि चलचित्रमा चल्न गाह्रो भयो र उनी विदेशी। बाहिर जतिसुकै तारी बटुले पनि आफ्नो अभिनय क्षमता नभएपछि वा आफूसँग खुबी नभएपछि टिक्न सकिँदैन भन्ने ज्वलन्त उदाहरण हामीले धेरै देख्न सक्छौँ यो इन्डस्ट्रीमा। फेरि म यहाँ एउटा यस्तो पात्रको नाम लिन गइरहेको छु, दयाहाङ राई। उहाँको जिउ हेरौँ, अनुहार हेरौँ, अनुहार पनि औसतकै छ, जिउ सिक्स प्याक पनि छैनन्, तर पनि उनी अहिले चलिरहेका छन्। उनी किन चलेका छन्? उनी राम्रो अभिनयका कारणले चलेका छन्। होस्टेल रिटर्नबाट सिक्स प्याक देखाएर चर्चामा आएका सुशील श्रेष्ठ भन्दा पनि त्यही चलचित्रमा चाहिँ मनछुने अभिनय गरेको नाजिर हुसेन अहिले सबैभन्दा बढी व्यस्त देखिन्छन्। हिरो ह्यान्डसम हुँदैमा चलचित्र चल्दैन भन्ने उदाहरण पनि नेपाली चलचित्र क्षेत्रमा निकै देखिन थालिएको छ। बलिउडमा पनि देख्न सकिन्छ र हलिउडमा त छँदैछ। अनमोल केसी पछाडि निकै नायकहरू नेपाली फिल्म इन्डस्ट्रीमा आएका छन्। उनीहरू पनि सबै जम्न सकेका छैनन्। अझ कति नयाँ नायकहरूले त विभिन्न उपनामहरू पाएका छन्। चुसेको आँप, ठुटो मकै, यस्तै यस्तै विभिन्न रमाइला खाले उपनामहरू उनीहरूले पाएका छन्। नेपाली चलचित्रको बजार प्रतिस्पर्धात्मक बन्दै गइरहेको छ, यो सत्य कुरा हो। अहिले ह्यान्डसम हिरो भन्दा पनि अभिनय राम्रो गर्न सक्ने हिरोको जमाना आएको छ। त्यसैले अब एउटा कुरा पक्का के छ भने ह्यान्डसम हुँदैमा फिल्म चल्दैन र तपाईँ हिरोको रूपमा टिकिरहन सक्नुहुन्न। त्यसैले तपाईँ हिरो बन्ने सोचमा हुनुहुन्छ भने अभिनय सिक्नुहोस्, आफूलाई तयार राख्नुहोस्, यसमा नै तपाईँको भलो छ।